म्याग्दीबाट म चुनाव लड्दैछु। म्याग्दीको सबै गाउँ डुल्यो, चार पाँचवटा गाउँमा पुग्न सकिएन होला, सानो ठुलो सबै गाउँ डुल्यो। त्यो चार पाँचवटा गाउँ पनि त्यो गाडी के अरे जान नसकेर बाटो बिग्रेर अनि एक ठाउँ हिउँ परेर गाडी चिप्लिने भएर त्यस्तो अलिकति चार पाँचवटा ठाउँमा मात्रै गएन, गाउँमा अरू सबै गाउँमा गयो। म्याग्दीको मान्छेहरूले मलाई सोध्ने गरेको ठाउँ ठाउँमा अथवा मनमा नै सोध्ने गरेको, महावीर पुनले सांसद भएर गएपछि म्याग्दीलाई के गरिदिन्छ त, हाम्रो गाउँलाई के गरिदिन्छ, हामीलाई के गरिदिन्छ भन्ने कुरा प्रश्न हो। त्यो प्रश्नको उत्तर पनि मैले प्रश्नसँग दिएको छु। अहिलेको चुनावको सिलसिलामा भोट माग्दै जाँदाखेरि है जनताहरूलाई चाहिँ एकदम निहुरेर के कस्तो भोट माग्नेहरूले कति जानेको हुन्छ भने एकदम निहुरेर उस्तै गरेर ढोगै गरेर है अनि मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्, जिताउनुहोस्, म चाहिँ तपाईँहरूलाई तपाईँको गाउँमा अस्पताल बनाइदिन्छु, स्कुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, पुल हालिदिन्छु, के के गरिदिन्छु भनेर चाहिँ आश्वासन दिन्छ। त्यो भनेको झुटो आश्वासन हो। किन झुटो हो भने त्यो पुल बनाउनलाई के लाग्छ, अस्पताल बनाउनु पैसा लागेन, उनीहरूको आफ्नो खोल्तीको पैसाले बनाइदिने त होइन नि, कतै आफ्नो खोल्तीको पैसाले बनाइदिने जस्तो मैले चाहिँ यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, यस्तो गर्छु भन्छ। यदि भोलि त्यो पैसा त्यो जुन जुन कुराको लागि आश्वासन दिएको थियो म यस्तो बनाइदिन्छु भनेर, भोलि अर्थ मन्त्रालयले पैसा दिएन भने कसरी बनाइदिन्छ, बजेट परेन भनेर सुख पाइन्छ। त्यसैले अरूले जेसुकै गर्नु, तर म चाहिँ झुटो आश्वासन कसैलाई दिँदैन। मैले एउटै आश्वासन दिएछु, एउटै वाचा गरेको छु म्याग्दीको जनतालाई। के गरेको छु भने म तपाईँहरूलाई यस्तो यस्तो बनाइदिन्छु भनेर अहिले चाहिँ भन्दैन म, यो अहिले भन्ने समय होइन क्या, अहिले चाहिँ भन्दैन। तर म चुनाव जितेर गइसकेपछि तुरुन्तै गाउँ गाउँमा फर्किन्छु, गाउँ गाउँ फेरि डुल्छु सरसल्लाह गर्नुको लागि, पालिकाहरूसँग सरसल्लाह गर्नुको लागि, जनप्रतिनिधिहरूसँग सरसल्लाह गर्नुको लागि। वडा अध्यक्ष वडा सदस्यहरू हुन्छन्, पालिकाको अध्यक्ष उपाध्यक्षहरू हुन्छन्, अनि विभिन्न गाउँ गाउँमा विभिन्न किसिमका समितिहरू बनाएको हुन्छ, तिनीहरूसँग सबैसँग सल्लाह गर्नु पर्यो नि। अनि सल्लाह गरेर अब के गर्नुपर्ने, कुन गाउँमा कुन पालिकामा के के गर्नुपर्ने छ, के के गर्न सकिन्छ, त्यसको त लिस्ट बनाउनु पर्यो। लिस्ट बनाएर कुन कुन काम गर्न सकिन्छ, सकिने नसकिने काम त त्यो बनाउने होइन, कुन कुन काम गर्न सकिन्छ, सकिने कामहरू मध्येमा कुन काम चाहिँ नगरी नहुने छ पहिला त्यो कामलाई अगाडि गर्ने र अरू साना साना कामहरू, अरू कामहरू अलिक पछि गरे पनि हुने कामहरूलाई पछि गर्ने भनेर वार्षिक योजना बनाउने हो। वार्षिक योजना बनाएर पहिलो वर्षमा कुन काम, दोस्रो वर्षमा कुन काम, तेस्रो वर्षमा कुन कुन काम गर्न सकिन्छ त्यो काम गर्ने हो। र त्यो योजना मैले बनाउने होइन, मैले मात्र बनाउने होइन, सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर बनाउनु पर्छ। त्यत्तिकै हावामा भाषण गर्नुहुन्छ र म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर। अहिलेसम्म जनता किन ढाँटिए? त्यही झुटो आश्वासनमा ढाँटिए। अनि झुटो आश्वासन दिन्छन्, जनता पनि मक्खै परेर होला मलाई बनाइदिन्छ होला भनेर भन्छन्, अनि हुँदैन, भोट दिन्छन्। त्यसपछि यसले त पक्कै बनाइदिन्छ होला भनेर भोट दियो, भोट दिएर त्यहाँ जिताएर पठायो, भोलि हात लगाएर शून्य हुन्छ। त्यसैले त्यस्तो किसिमको झुटो आश्वासन मैले कसैलाई दिँदैन। म वाचा केही गर्दैन, जनतासँग गरेन म्याग्दीमा। र मैले गरेको एउटै वाचा त्यही हो कि म पटक पटक गाउँ गाउँमा आउँछु, तपाईँहरूसँग भेटघाट गर्छु, तपाईँसँग मिटिङ बसेर छलफल गरेर योजना बनाउने, अनि त्यो बनाएको योजनाहरूलाई पैसा बजेट कहाँबाट कसरी ल्याउने त्यो कुरा पनि त छलफल गर्नु पर्यो। कागजमा मात्र योजना बनाएर त हुँदैन, बनाएर अनि अगाडि बढ्ने। त्यसको लागि जनप्रतिनिधिहरूले सहयोग गर्नुपर्छ। जनप्रतिनिधिहरू बाङ्गो टिङ्गो होइन बटारिएको निस्क्यो भने त्यो काम हुँदैन। त्यस्ता जनप्रतिनिधिहरू पनि छन्, न्यु मात्र खोज्ने, बटारिने। जनप्रतिनिधि बटारियो भने केही फरक पर्दैन, जनता त छ नि त्यहाँ, जनतासँग कुरा गरिन्छ, जनतासँग छलफल गरिन्छ। म फर्केर आउँछु भनेर नपत्याउने मान्छेहरू पनि धेरै छन्, उनीहरूलाई मैले अर्को वाचा गरेको छु, त्यो विश्वास नगर्ने मान्छेहरूलाई अर्को के वाचा गरेको छु भने, यदि चुनाव लडेर म फर्केर आएन भने, जस्तो अहिले भने म फर्केर आउँछु भने, तर म फर्केर आएन ल भनेदेखि मलाई बेनीमा भेटे पनि, पोखरामा भेटे पनि, जहाँ भेटे पनि लौरोले चाहिँ बेसरी ठोक्नु भनेर भने। त्यो पनि वाचा हो क्या, त्यो पनि वाचा हो। किनभने भनेको कुरा नपुर्याउनेलाई ठोकेर के फरक पर्छ, ठोक्नै पर्छ। त्यो वाचा चाहिँ मैले गरेको छु, साँच्चीकै हो, यो कुनै हाँसो ठट्टाको लागि गरेको वाचा होइन। कसैले ठोक्यो भने मैले भनेकै हो त, मैले ठोक्नु भनेपछि ठोक्यो, रिस मान्ने कुरो त भएन। अहिले भने कसैले प्रधानमन्त्री हुनु पर्यो पनि भनेछन् यहाँ अहिले फुल माला लगाइदिँदाखेरि है। अब के के हुने हो, के के हुने हो थाहा छैन, हुन्छु भनेर पनि हुने कुरा होइन। काम गर्दै जाँदाखेरि के के भइन्छ, के के भइन्छ, जे भइन्छ पछि हटिन्न। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, झुटा कुराको पछि नलाग्नुहोस्, सानो मन नगर्नुहोस्, सानो मन नगर्नुहोस्। कसैले चाहिँ जबरजस्ती भोट माग्नको लागि यहाँ त के छ त भन्दाखेरि आफ्नो नाता गोता इष्टमित्र साइनो लगाएर भए पनि फलाना चाहिँ मेरो मामा पर्छ, फलाना मेरो काका पर्छ, फलाना मेरो चाहिँ देवर पर्छ, मेरो भिनाजु पर्छ भनेर भोट माग्ने चलन छ। त्यो नाता पर्छ भनेर भोट दिने होइन। अनि कसैले चाहिँ यहाँ पैसा बाँडेर पनि भोट किनिरहेका छन्, पैसा खाएर भोट दिने होइन। कसैले के भन्छन्, मेरो बाजे चाहिँ के अरे फलाना पार्टीको थियो, मेरो बाबा पनि त्यही पार्टीमा थियो, म पनि त्यही पार्टीलाई भोट दिने हो पनि भन्छन् यहाँ, बुझियो? त्यसरी भोट दिने होइन। बाजेले जेमा दिएको थियो, बाबाले जेमा दिएको थियो, मैले छोराले पनि त्यहीमा दिने भन्ने होइन। बुद्धिले सोचेर, दिमागले सोचेर को मान्छे छ, को मान्छे इमान्दार छ, को मान्छेले काम गर्छ, को मान्छेले भ्रष्टाचार गर्दैन, त्यस्तो मान्छेलाई, योग्य मान्छेलाई भोट दिने हो। त्यसैले भोटको सिलसिलामा मैले गाउँ गाउँमा डुलेर मैले आफ्नो चुनाव चिन्ह बाँड्दाखेरि मैले के भनेको छु भने, अहिले म्याग्दीमा 12 जना छन् सांसद पदको उम्मेदवारहरू, 12 जना मध्येमा म पनि हो। हरेकको आफ्नो आफ्नो चाहिँ चिन्ह छ र मेरो पनि चिन्ह छ। मेरो चिन्ह भनेको त्रिभुज हो र यो 12 जनाको लिस्टमा सबभन्दा तल छेउमा छ र मलाई मनपर्छ भने त्यसैमा भोट देऊ, मन पर्दैन भने जेमा मनपर्छ, जसलाई मनपर्छ त्यसैलाई भोट देऊ। त्यो रुने होइन क्या, भोट माग्नलाई रुने कराउने एकदमै चाप्लुसी गर्ने होइन। पैसा खुवाएर ठोकेर साष्टाङ्ग दण्डवत गरेर पनि भन्छन् नि, त्यसरी भोट माग्ने होइन। यसरी मैले चाहिँ भोट मागिरहेको छु।
तपाईँलाई मलाई विश्वास लाग्छ भने भोट दिनुहोस् भनेर हरेक गाउँ गाउँमा भनेकै यही छ। र मैले गर्ने भनेको कुरा के हो भने म धोका दिँदैन, यति हो, अरू केही दिन सक्दैन, धोका दिँदैन। मैले जे गर्नुपर्ने हो, दिमागले जे भ्याउँछ त्यो गर्ने। तपाईँहरू अब कोही म्याग्दी जिल्लाकै हुनुहुन्छ होला, कोही चाहिँ अर्को अर्को जिल्लाको पनि हुनुहुन्छ होला, कसैको भोटर लिस्टमा नाम चाहिँ म्याग्दीमा छ होला, कसैको त यतै छ होला, उता लेखाएको छैन होला। यदि उता लेखाउनु भएको छ, म्याग्दीमा लेखाउनु भएको छ र मलाई भोट दिन चाहनुहुन्छ भने गएर भोट दिनु होला। त्यति सजिलो छैन। एउटा भोट दिनलाई 3 दिन खेर पर्नुपर्ने हुन्छ। एक दिन जानै लाग्यो, एक दिन भोट दिनु पर्यो, अर्को दिन फर्केर आउनु। 3 दिन खेर फालेर भए पनि म भोट दिन्छु भनेर तपाईँहरूलाई अठोट छ भने जानुहोस्, होइन भने अब नगए पनि केही फरक पर्दैन। र भोलि अब जितेर आएपछि सबैले भन्छ ठुल्ठुलो विजय र्याली मनाउने भन्छ। विजय र्याली चाहिँ मनाउने होइन, र्याली त उहाँ सिंहदरबारमा गएर मनाउने।